हेलो गाइज, के छ खबर सबैजनाको? आज हामी चाहिँ जाँदैछौँ नेपालतिर। के कस्तो छ म तपाईँलाई त्यो सबै देखाउँछु। बाटामा के कस्तो हुन्छ, अहिले टिकट काट्ने ठाउँमा चाहिँ के कस्तो हुन्छ, मान्छे कति छन् आज नेपालतिर जाने कति हुन्छन्, के कस्तो हुन्छन्, अनि बाटामा के कस्तो हुन्छ, कहाँ कहाँ रोकिन्छ गाडी, कहाँ कहाँ रोकिन्न, कहाँ कहाँ के कस्तो हुने, म तपाईँलाई बिच बिचमा अपडेट पनि दिनेछु। र यो युट्युब भिडियोको लागि पनि तपाईँले लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला। साथै यहाँदेखिको जोर्नी नेपाल घरसम्म गएको यो लङ भिडियो हुनेछ र यसमा आउनेछन् हाम्रो बिच बिचमा फेसबुकमा एडिट जस्ता आउने भिडियोहरू आउनेछन्, तपाईँ चाहिँ हेर्न नभुल्नु होला। फिलहाल म, मम्मी, पापा हामी जाँदैछौँ आज घर। अब जान्छौँ एकछिन पर गच्चिबोली हाइवेमा, वहाँ जाके हाइवेमा जाने हो, त्यहाँ गएर टक्क टिकट सिकट काट्ने कुरो हुन्छ। सिधा पापा ड्राइभर दाइ मन पर्यो मलाई लैजाउ न नेपालगञ्ज घुम्नलाई भनेर जाने कुरो हुन्छ। के कस्तो हुन्छ म तपाईँमा आज आउनेछु। अहिले चाहिँ हामी थोडा फ्रेस हुँदैछौँ। यही हो म लाउने छ कतिर तलतिर कालो पोइन्ट, बेल्ट, जुत्ता अनि ज्याकेट अनि
रूपको बत्ती बल्दै आइन् झुमा झुम्का।
मेरो बुढी। यिनलाई नेपालतिर जाऊँ भनेको नाइ बुढो तपाईँ जानुहोस्, बिहा स्याहा गर्नु होला राम्रोसँग धुमधाम, म यहीँ बस्छु भन्यो भने ठिक छ भनेर म जान लाग्छु। मेरो बिहा हेर्न पनि आउनु होला। ओके,
उहाँले नेपाल गएर एक्लै बिहे गर्नुभयो।
जाम भन्दाखेरि मान्दिनँ कि यिनलाई जाम भन्दाखेरि मान्दिनँ, म एक्लै गएँ।
उहाँको एक्लो बिहे कस्तो हुन्छ त्यो चाहिँ नि हेर्नु नभुल्नु होला। म यहाँ छु, उहाँ म बिना कसरी बिहे गर्नुहुन्छ?
तपाईँसँग मिल्छु फेरि पछि अरू भिडियोमा। अहिले चाहिँ
सो गाइस, हामी चाहिँ यहाँ गच्चिबोलीको बस स्ट्यान्डमा छौँ। अनि यतातिर पनि मान्छेहरू टन्नै हुन्छ, अनि यता साइडमा पनि मान्छे टन्नै हुन्छ। यता पछाडि बस चाहिँ उतै हो। अनि यहाँ मान्छेहरूको सामानहरू थुप्रै छ, सामानको नाम साम लेखेको छ होला सायद, खासै मलाई पनि थाहा छैन। म चाहिँ यहाँ यतापट्टि मेरो बुढी, मम्मी, बहिनी, बुवा यतातिर हुन्छ। म चाहिँ यतापट्टि छु है। मेरो साउन्ड आएको छ कि आएको छैन, इयरफोन लगाएर बोलेको छु। यस्तो 3000 भाडा रहेछ आजको चाहिँ, 3000 भाडा। अनि अब बाटामा के कस्तो हुने थाहा छैन। ओके गाइस, हेर्दै गरौँ है त। अब यहाँबाट गाडीमा चढेपछि म तपाईँलाई अरू देखाउँछु है।
ल हामी चाहिँ यहाँबाट हिँड्यौँ है। ल बाई बाई। भित्र पनि बस्यो, ल गाडी पनि हिँड्यो। अब 3 दिनको यात्रा छ। आज नाइट, भोलि दिनभरि, पर्सि नाइट, पर्सि बिहान पुगिने हो, कति झ्याउ हुने हो, कस्तो हुन्छ हालत म तपाईँलाई बताउँदै जान्छु, तपाईँ हेर्दै जानुहोस्। अहिले चाहिँ निन्द्रा लागेको छ, अहिले चाहिँ सुत्यो। Bye bye.
Pero, sin pero, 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 sin pero, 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 sin pero, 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 sin, sin pero, sin pero.
So guys, Bhandari ढाबादेखि पुग्यो। अब बस चल्यो भने सायद नन स्टप नेपालैतिर जान्छ होला मलाई जस्तो लाग्छ मलाई। तर 11 बजे खाना खान रोक्छ त भनेका छन्, तर के हुने थाहा छैन। तर अहिले चाहिँ फिलहाल यो भण्डारी ढाबामा केही रेडी छैन, न भात छ रेडी न केही छ। म एक्लै भएको कारणले पनि केही मिलाएन जस्तो लाग्छ यार। अब बुवा मम्मीसँग सँगै हिँड्नु छैन, बुवा भित्र सुत्दिनु भएको, मम्मीलाई अहिले बाथरुम साथरुम लगाएर ल्याएर सुताएको, दन पठाएको गाडीभित्र पानी सानी किनेर। एक्लै छु यार, कोही साथीहरू पनि छैनन्। एक्लै त झ्याउ लाग्छ क्या, फेरि ग्रुपमा भएको भए मजा आउँछ यताउता, एक्लै यताउता सबमा अलग टाइपको है।
Pero, sin pero, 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 sin pero, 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 sin pero, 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 sin, sin pero.